What's up, everybody? Welcome to Nepali MMA and Boxing. अनि आजको दिन चाहिँ एकदमै ह्याप्पी ह्याप्पी भएको छ because our pride, our hero Rabindra ढाँटले चाहिँ युएफसीमा चाहिँ अगेन्स्ट किम्बर्ट एलिन्टोजनसँग चाहिँ राउन्ड टू टिकेओ भिक्ट्री लिन सक्सेसफुल भएको छ। सो यही म्याचको बारेमा र अनि हाम्रै छिमेकी मुलुक इन्डियाको चाहिँ चेनग्रेङ कोरेनले पनि जित हासिल गरेको छ र यसकै बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। सुरुमा चाहिँ होइन, I am very very happy होइन। अनि it's been a long long time होइन since that I have been this much happy होइन। कोही एमएमए फाइटरले जितेपछिको होइन, धेरै लङ टाइमपछि चाहिँ यसरी ह्याप्पी भएको छ होइन। सो त्यसको कारणले गर्दाखेरि नै अब यही खुसी चाहिँ होइन, अब हामी नै ब्रदर एन्ड सिस्टर, हामी नेपाली माझहरू होइन, सबैजनासँग चाहिँ सेयर गर्नुको लागि चाहिँ यस भिडियो बनाउँदैछु होइन। म्यान यार, अहिलेसम्म अनि I am still nervous है। अनि मेरो मन अझै पनि ढकढक ढकढक भइरहेको छ होइन। अब कसरी भन्ने होइन, म युजल्ली अब मेरो फेभरेट एमएमए फाइटर चाहिँ इस्लाम माखाचेभ हो होइन। अनि इस्लाम माखाचेभले इभन डोमिनेन्ट पोजिसनमै भए पनि होइन, लास्ट टाइम जेडिएमसँग इभन डोमिनेन्ट पोजिसनमा भए पनि होइन, I was very very nervous for Islam Makhachev होइन। इभन राउन्ड फाइभसम्म पनि डोमिनेन्ट पोजिसनमै भयो भने होइन। सो अब त्यो चाहिँ अहिले साइडमा राखौँ भने Islam Makhachev is one of my favorite fighter. साथसाथै यार रविन्द्र ढाँटको अनि अझ झनै क्या, because अब इस्लाम माखाचेभ अब होइन छुट्टै छँदैछ होइन, बट रविन्द्र ढाँट भनेको हाम्रै नेपाली फाइटर होइन, हाम्रै नेपालीको अब होइन झन्डा बोकेर होइन, we share the same flag होइन। त्यसको कारणले गर्दा नि होइन too much too much scared, too much nervous, excitement पनि थियो होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ होइन I will try my best to make this video होइन। सो स्टार्टै हाम्रै रविन्द्र ढाँटकोबाट सुरु गरौँ होइन। अब हाम्रो रविन्द्र ढाँट भर्सेस चनग्रेङ कोरेन होइन। अब सुरुमा चाहिँ किम्बर्ट एलिन्टोजनले चाहिँ उसले चाहिँ काल्फ किक चाहिँ ल्यान्डहरू गरिरहेको थियो होइन। फोर फाइभ मेबी फर्स्ट राउन्डमा यार किम्बर्ट एलिन्टोजनले चाहिँ गेम प्लान नै काल्फ किकबाट स्टार्ट गरेको थियो र सक्सेसफुल पनि भएको थियो। अनि कता कता हाम्रो रविन्द्र ढाँटलाई चाहिँ अब मुभमेन्टमा चाहिँ केही समस्याहरू चाहिँ अब फुटवर्कहरूमा चाहिँ देख्न चाहिँ थालिरहेको थियो। अब टु बी अनेस्ट है, अब मैले चाहिँ फर्स्ट राउन्ड सकिनुभन्दा अगाडिदेखि नै अलिकति त्यो चाहिँ देख्दै गइरहेको थियो होइन। तर पनि फर्स्ट राउन्डमा हाम्रै रविन्द्र ढाँटले पनि ब्रल अथवा स्ट्राइकिङ एक्सचेन्जमा नि राइट ह्यान्डहरू नि ल्यान्ड गरेको थिएन। बट ओभरअल चाहिँ होइन, विदाउट बायस होइन, त्यो राउन्ड चाहिँ किम्बर्ट एलिन्टोजनले नै जितेको थियो होइन। इभन फर्स्ट राउन्डमै अब जो राइट साइडको चाहिँ परेलामा पनि इन्जर्ड चाहिँ भइसकेको थियो होइन। अनि किम्बर्ट एलिन्टोजनसँग पनि एउटा जुन वान सर्ट के हो पन्च वान पावर चाहिँ छ होइन, हामीले चाहिँ अब हाइलाइटहरूमा पनि देखिसकेको थियो होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ होइन I was really really nervous whenever there is striking exchange होइन, because अनि फर्स्ट राउन्डमा एउटा फ्ल्यास नकडाउन पनि लिएको थियो होइन किम्बर्ट एलिन्टोजनले होइन त्यति बेला नै होइन। But Rabindra Dhant maintain his composure होइन। अनि त्यसपछि सेकेन्ड राउन्डमा अझै हाम्रो डिभिज दाईले पनि नयाँ, डिभिज दाई एन्ड अदर कोचले पनि अब नयाँ गेम प्लान दिनुभयो होइन। सो त्यही प्लान अनुसारै अब हाम्रो रविन्द्र ढाँटले चाहिँ जे होस् किम्बर्ट एलिन्टोजनलाई फेरि टेक डाउन लिन सक्सेसफुल भएर होइन, सुरुबाट नै होइन टेक डाउन सक्सेसफुल गर्न सकेर होइन, त्यसमा ग्राउन्ड एन्ड पाउन्ड हाल्न सक्सेसफुल भएको छ होइन। अनि I was looking for the referee like होइन, please stop this match है, this guy do not wants to be there with our Rabindra Dhant होइन। अब हुन त अब हामी नेपाली भएको कारणले गर्दा अथवा रविन्द्र ढाँट फ्यानको फ्यान भएको कारणले गर्दाखेरि होइन, रविन्द्र ढाँटले जितोस् भनेर पनि अब एक हिसाबले मनमा त्यो आएको हुनसक्छ होइन। बट त्यस्तै कति सिनेरीहरूमा त होइन युएफसीमा इभन अब no answer ground and pound land गरिसकेपछि त फाइटलाई स्टपहरू गरिसकेको हुन्छ होइन। It is what it is होइन। बट हाम्रो रविन्द्र ढाँटले चाहिँ किम्बर्ट एलिन्टोजनलाई चाहिँ ग्राउन्ड एन्ड पाउन्ड टिकेओ चाहिँ भिक्ट्री लिन सक्सेसफुल भएको छ and I am very happy for this. अनि हाम्रो रविन्द्र ढाँट चाहिँ अब सेमी फाइनलमा पुगेको छ। आजको यो म्याच चाहिँ क्वार्टर फाइनल म्याच भएको थियो। सो अब सेमी फाइनलमा चाहिँ अब हाम्रै रविन्द्र ढाँटको करेन्टको ग्रुपमा चाहिँ भएको विनरसँग चाहिँ म्याच हुनेछ। अब भन्नुपर्दा चाहिँ रविन्द्र ढाँट र चनग्रेन कोरेङको चाहिँ इफ दुईजनाले जित्दै गएपछि चाहिँ फाइनलमा मात्र मिटअप हुनेछ होइन। सो आजको लागि चाहिँ रविन्द्र ढाँटको म्याचको बारेमा चाहिँ यति नै थियो। So we move to Changren Koren. अनि चनग्रेन कोरेनले पनि जित्न सक्सेसफुल भएको छ। अब सुरुमा चाहिँ फर्स्ट राउन्डमा चाहिँ चनग्रेन कोरेनले पनि अब टेकडाउन चाहिँ गर्न चाहिँ गाह्रो कस्तो भइरहेको थियो होइन। अनि एट the same time अपोनेन्टले पनि, अपोनेन्टको नाम के थियो मा what ever, Miyaguchi भन्ने अपोनेन्टले पनि सुरुमा त टेकडाउन त राम्रोसँगै डिफेन्ड गरिरहेको थियो। अनि it was like 50-50, तर स्ट्राइकिङहरूमा चाहिँ मियागुचीकै पन्चहरू चाहिँ ल्यान्ड गरिरहेको थियो। मेबी चनग्रेन कोरेङको सक्सेसफुल चाहिँ ठ्याक्कै राउन्ड सकिनुभन्दा लास्ट 30 सेकेन्ड अथवा 1 मिनट अगाडि मात्र ठ्याक्कै टेकडाउन लिन सक्सेसफुल भएको थियो होइन। सो अनि सेकेन्ड राउन्डमा चाहिँ प्रिटी मच डोमिनेटली अब भन्दा नि चनग्रेन कोरेनले पनि नकडाउन त खाएको थियो। नकडाउन खाएपछि नि उसले फेरि स्ट्यान्डअप गरेर पछाडि ब्याक टेक गरेर त्यस पछाडि चाहिँ टेकडाउन लिन सक्सेसफुल भएर अनि चनग्रेन Koren was also confuse like referee यार, why aren't you stopping this match खालको एउटा सिनारी भइरहेको थियो। अनि I was also supporting to Changren Koren होइन। अनि किनकि मलाई लास्ट टाइम चाहिँ अब चनग्रेन कोरेन र रविन्द्र ढाँटको म्याचमा त अब अफकोर्स होइन, I am going to support my country fighter होइन। अनि तर पनि जुन आफ्टर the match पछिको चाहिँ जुन अलिकति हुन्छ नि स्पोर्ट्सम्यानसिप त अब थियो त थियो कि, तर फ्यानहरूले नै अलिकति चनग्रेन कोरेनलाई नै एकदमै बिल्ला उडाएकोहरू होइन, त्योहरू चाहिँ अलिकति ह्युमिलेट गरेकोहरू चाहिँ अलिकति चित्त बुझेको थिएन होइन। But I was rooting for Changren Koren. अनि यो म्याचमा चाहिँ चनग्रेन कोरेनले चाहिँ 3.5 जति चाहिँ पाउन्ड चाहिँ ओभरवेटले आएको थियो होइन। सो अब UFC is going to make him pay his 20% of his salary to the opponent who accept the fight. But Changren कोरेनले पनि सेकेन्ड राउन्डमा चाहिँ सबमिसन भिक्ट्री लिएको छ। बट सबमिसन भिक्ट्री भन्दा पनि अगाडि नै ग्राउन्ड एन्ड पाउन्ड बेला नै स्टप गर्नुपर्ने थियो। But referee was like I do not wants you to win this match खालको सिनेरी थियो होइन। रेफ्रीले जब स्टप गर्नुपर्ने थियो स्टपै गरिरहेको थिएन होइन। That guy Miyaguchi also do not wants to be in that octagon होइन। उसले चाहिँ अलरेडी कन्कस भइसकेको थियो होइन। तर पनि अब it is what it is. Congratulations to both Changren Koren and Rabindra Dhant. We are proud for both of you. So आजको लागि चाहिँ यति नै। Let's go. So च्यानललाई चाहिँ नबिर्सिकन सब्सक्राइबहरू गर्दै गर्नु होला। यस्तै एमएमएको भिडियोहरू चाहिँ आउँदै गर्नेछ। Thank you and peace. Jay Nepal.